भएको र त्यसै अन्तर्गत रहेर आज नेपालको 7वटा प्रदेश र विशेष त वागमती प्रदेशले स्वास्थ्य क्षेत्रमा गरेका कामहरू र हिजो संघीयता आउनेभन्दा अगाडिका अस्पतालहरूको अवस्था र अहिले संघीयता आइसकेपछि र प्रदेशलाई हिजोका जिल्ला अस्पतालहरू हस्तान्तरण गरिसकेपछि स्वास्थ्य क्षेत्रमा धेरै कामहरू भएका छन्। ती कामहरूलाई अहिले पनि हामीले जनताको माझ लिएर जान सकिरहेको अवस्था छैन। जस्तो सङ्घीय सरकारले स्वास्थ्य क्षेत्रमा के के काम गर्ने, कुन कुन क्याटेगोरी यो जुन छुट्याएको छ, त्यसलाई चाहिँ हामीले अहिलेसम्म चाहिँ जनताको माझ हामीले लिएर जान सकिरहेको अवस्था छैन। राज्यको अहिले 3वटा सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार, त्यसै गरी सङ्घीय सरकार छ। र यो भइराख्दाखेरि अहिले वागमती प्रदेश अन्तर्गत स्वास्थ्य मन्त्रालयले 13वटा जिल्ला, 119वटा पालिका, 1121वटा वडाहरू छ र 61,16,800 को हाराहारीमा वागमती प्रदेशमा बसोबास गर्नुभएको छ। सबै नागरिकहरूलाई स्वास्थ्य क्षेत्र, स्वास्थ्य सेवा सहज ढङ्गले कसरी उपलब्ध गराउन सकिन्छ, सबैको स्वास्थ्यमा कसरी पहुँच पुर्याउन सकिन्छ, सबैलाई चाहिँ स्वास्थ्य उपचार गराउन कसरी सकिन्छ भनेर अहिले वागमती प्रदेश सरकार लागिराखेको छ र हरेक वर्ष हामीले बजेट बनाउँछौँ। त्यो बजेट बनाइराख्दाखेरि स्वास्थ्य क्षेत्रमा हामीले धेरै कामहरू गरिराखेका छौँ। विशेष त हिजो जिल्ला अस्पताल हुँदाखेरि एउटा रिफरल सेन्टरको रूपमा चिनिन्थ्यो भने आज जिल्ला अस्पताल, त्यही जिल्ला अस्पताल आज प्रादेशिक अस्पतालहरू छ। ती प्रत्येक जिल्लामा प्रादेशिक अस्पताल छ। त्यहाँ प्रदेश सरकारले त्योलाई चाहिँ अहिले लिइसकेपछि हरेक वर्ष त्यहाँ चाहिँ विशेषज्ञ सेवा हामीले थप्दै गइराखेका छौँ। आज एउटा जिल्लाको चाहे रामेछाप, सिन्धुली अथवा सिन्धुपाल्चोक कुनै पनि जिल्लाका नागरिकहरू, मैले एउटा मात्रै उदाहरण दिएँ, डायलिसिस गर्नु पर्यो भने अब काठमाडौँ अथवा सुविधा सम्पन्न अस्पतालमा आउनु पर्दैन। प्रत्येक जिल्ला जिल्लामा हामीले चाहिँ डायलिसिस सेन्टर राखेका छौँ। जिल्ला जिल्लामै डायलिसिस सेवा सुरु भएको छ। त्यसै गरी चाहिँ गाइनोको उपचार सुरु भएको छ। प्रत्येक चाहिँ सुत्केरी व्यथा लागेर प्रसव पीडामा हुँदाखेरि ती चाहिँ महिला दिदीबहिनीहरू अब चाहिँ काठमाडौँ आइरहनु पर्दैन। प्रत्येक जिल्लाका हाम्रा प्रादेशिक अस्पतालहरूमा यस्ता सेवा सुरु भएको छ। त्यसै गरी अर्थोको सेवा लगायतका विभिन्न चाहिँ हामीले 20-25वटा चाहिँ अस्पताल, प्रत्येक चाहिँ अस्पतालहरूमा सेवा सञ्चालन गरेका छौँ। हो, अहिले चाहिँ अलिकति जनशक्तिको अभावको कारणले गर्दाखेरि हामीले व्यवस्थापन गर्नलाई अलिक कठिनाइ भइराखेको छ, तैपनि हामीले चाहिँ व्यवस्थापन सुरु गरेका छौँ। आज वागमती प्रदेशका हाम्रा प्रादेशिक अस्पतालहरूदेखि लिएर जनस्वास्थ्य कार्यालय, आयुर्वेद तथा वैकल्पिक चिकित्सालय, आयुर्वेद उत्पादन केन्द्र सबै चाहिनेलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हरेक वर्ष बजेट व्यवस्थापन गरेर यसलाई अगाडि बढाइराखेका छौँ। आज वागमती प्रदेशले हाम्रा प्रादेशिक अस्पतालहरूमा हामी जिल्ला हामीले चाहिँ प्रदेशभरिमा चाहिँ एउटा डिजिटलाइजमा जानुपर्छ भनेर डिजिटल हेल्थको व्यवस्थापन गरेका छौँ। आज 13वटा अस्पतालमा दैनिक ओपिडीमा 6500देखि 7000 बिरामीहरूको चाप बढेको छ। त्यो चाहिँ हामी त्यो डिजिटल हेल्थ मार्फतबाट हामी हाम्रो मोबाइलमै एप्स जडान हेरेर राखेर त्यो चाहिँ हेर्न सक्छौँ, कुन अस्पतालमा आइसियु बेड खाली छ, कुन अस्पतालमा एनआइसियु खाली छ, कुन अस्पतालमा चाहिँ दैनिक भर्ना बेडहरू कुन कुन खाली छ भन्ने कुरा हामीले डिजिटल हेल्थबाट चाहिँ त्यो हेर्न सक्छौँ। अहिले अब पेपरलेसमा जानुपर्छ भनेर हाम्रा प्रादेशिक अस्पतालहरूमा हामीले इएमआर, इलेक्ट्रोनिक मेडिकल रेकर्ड मार्फतबाट चाहिँ सेवा सुरु गरेका छौँ। त्यसै गरी अनलाइन टिकटको हामीले व्यवस्था सुरु गरेका छौँ। अहिले हाम्रो ओपिडीमा विगतमा 11 बजेबाट सुरु हुन्थ्यो। अहिले हाम्रा प्रादेशिक अस्पतालहरूमा हामीले बिहान 9 बजेदेखि नै ओपिडी सेवा सुरु गरेका छौँ। चाहिँ त्यति मात्र अझ सुधार गर्न अझै पनि बाँकी छ। त्यो सुधारलाई चाहिँ हामी अगाडि बढाउँदैछौँ। एक जिल्ला एक हेल्दी सिटी, त्यसै गरी विद्यालय नर्सको चाहिँ हामीले वागमती प्रदेश सरकारले कन्सेप्ट अगाडि बढाएर आज 848वटा माध्यमिक तहका सामुदायिक विद्यालयहरूमा हामीले विद्यालय नर्सको चाहिँ भर्ना गरेर उहाँहरूलाई चाहिँ विद्यार्थीहरूको चाहिँ स्वास्थ्य सेवा सुधार गर्नतर्फ हामी लागेका छौँ। त्यति मात्र नभइकन अहिले हामीले चाहिँ हाम्रा प्रदेशभित्र भएका आयुर्वेद तथा वैकल्पिक चिकित्सालयलाई अब इन्डोर सेवा सुरु गर्नुपर्छ भनेर चितवन र नुवाकोटमा सेवा सुरु भइसकेको छ। 16 बेडको चाहिँ आयुर्वेद अस्पताल सञ्चालन गरेका छन्।
त्यसै गरी अन्य चाहिँ जिल्लाहरूमा जहाँ बिरामीको चाप बढेको छ, आयुर्वेद तथा वैकल्पिक चिकित्सालयमा जहाँ हाम्रो पूर्वाधार तयार भएको छ, ती पूर्वाधार तयार भएका आयुर्वेद तथा वैकल्पिक चिकित्सालयलाई हामी इन्डोर सुरु गर्दै हरेक वर्ष चाहिँ जिल्ला जिल्लामा सेवा सुरु गर्दैछौँ। जस्तो अब मकवानपुर, त्यसै गरी रामेछापमा यो वर्ष हामी त्यो थप चाहिँ सेवा सुरु गर्दैछौँ। आज औषधि उत्पादन केन्द्रबाट बागमती प्रदेशको चाहिँ औषधि उत्पादन केन्द्रले 23वटा औषधि निःशुल्क वितरण गर्ने मध्ये, आयुर्वेद औषधि वितरण गर्ने मध्ये 21 प्रकारको हामीले औषधि उत्पादन सुरु गरिसकेका छौँ। अब 2 प्रकारको औषधि चाहिँ सुरु गर्न बाँकी छ, त्यसको लागि पनि हामी लागिरहेका छौँ। त्यसै गरी आज हाम्रा प्रादेशिक अस्पतालहरूमा त्यहाँ आवश्यक पर्ने इक्विपमेन्टहरूलाई व्यवस्थापन गर्दै गइराखेका छौँ। सिटी स्क्यान मेसिनहरू जडान गरेका छौँ। टेलिमेडिसिनको चाहिँ हामीले सेवा सुरु गरेका छौँ। हाम्रा प्रादेशिक अस्पतालहरूमा अहिले धेरै आधारभूत अस्पतालहरू सञ्चालन गरेको छ, नगर स्तरीय आधारभूत अस्पतालहरू सञ्चालन भएको छ। तर त्यहाँ इक्विपमेन्ट र जनशक्ति अभावको कारणले गर्दा ती अस्पतालहरू सञ्चालन गर्नलाई समस्या छ। अब बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले टेलिमेडिसिन हब बनाएर हाम्रा प्रादेशिक अस्पतालहरू जहाँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौँडा अस्पताल, भक्तपुर अस्पताल, सिन्धुली अस्पताल र त्रिशुली अस्पतालमा हामीले टेलिमेडिसिन हब बनाइसकेका छौँ र जहाँ चाहिँ आधारभूत अस्पतालहरू छ ती आधारभूत अस्पताललाई हामीले ड्यासबोर्डबाट भए पनि अब चाहिँ सेवा सञ्चालन गर्नुपर्छ भनेर हाम्रा कन्सल्टेन्ट डाक्टरहरूलाई 24 घन्टा हामीले ड्युटी राखेर त्यो सेवा सुरु गरेका छौँ। आज एक जिल्ला एक हेल्दी सिटी, एक पालिका एक नमुना स्वास्थ्य चौकी जस्ता कार्यक्रमहरू अगाडि बढाएका छौँ। आज धेरै ठाउँमा चाहिँ योग, ध्यान, प्राणायाम, जीवन विज्ञानका कार्यक्रमहरू सञ्चालन भएका छन्, तर त्यसलाई अहिलेसम्म सरकारले त्यसको ओनरसिप लिएको छैन। बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले जहाँ जहाँ चाहिँ योग, ध्यान, प्राणायाम, जीवन विज्ञानका कार्यक्रमहरू सञ्चालन भएका छन् त्यसलाई अब संस्थागत हिसाबले अगाडि बढाउनुपर्छ भनेर स्वास्थ्य मन्त्रालयले एउटा योग समिति बनाएर भर्खरै मात्र प्रदेश स्तरको योग समिति बनाएको छ र त्यो योग समितिबाट अब हामीले जिल्ला जिल्लामा बनाउँछौँ। जुन जुन जिल्लामा जति चाहिँ योग, ध्यान, प्राणायामका कार्यक्रमहरू सञ्चालन भएका छन् त्यसलाई अब संस्थागत गर्नुपर्छ, योग गुरुहरूलाई तालिम दिनुपर्छ। त्यहाँ योगको लागि आवश्यक पर्ने मेटेरियलहरू जस्तो स्पिकर चाहिएला, म्याट चाहिएला, अन्य चाहिने कुराहरू भौतिक पूर्वाधारकै सन्दर्भमा पनि अन्य मन्त्रालयसँग हामीले समन्वय गरेर कार्यक्रमहरू अगाडि बढाउने भनेर योग, ध्यान, प्राणायामलाई अब संस्थागत गर्दैछौँ। त्यति मात्र नभइकन बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले सबै नीतिमा स्वास्थ्य निर्देशिका जारी गरेको छ। आज सबै नीतिमा स्वास्थ्य निर्देशिका जारी गर्दाखेरि स्वास्थ्य क्षेत्रमा नागरिकहरूलाई स्वस्थ बनाउनको लागि स्वास्थ्य मन्त्रालयको मात्र जिम्मेवारी होइन, अन्य मन्त्रालयको पनि त्यत्तिकै भूमिका रहन्छ भनेर हामीले अन्य मन्त्रालयसँग पनि जोडेर अहिले सबै नीतिमा स्वास्थ्य निर्देशिका जारी गरेका छौँ। आज हामीले तथ्याङ्क हेर्ने हो भने दैनिक 8 जना रोड एक्सिडेन्टको कारणले गर्दाखेरि मान्छेहरूको मृत्यु भएको छ। कम्तीमा अब भौतिक पूर्वाधार मन्त्रालयले रोड बनाउँदाखेरि त्यो सेफ्टी हुन पर्यो र त्यो चाहिँ त्यसको स्पिड कन्ट्रोल गर्नु पर्यो। त्यो कार्यक्रम त्यस्तो गर्दाखेरि हामीले रोड एक्सिडेन्टकाबाट चाहिँ जोगाउन सक्छौँ। पिउने पानी कतिको शुद्ध छ त, त्यसमा कोलिफर्म छ कि अन्य चाहिने त्यसमा आइरन बढी छ कि भन्ने कुरा हाम्रा जनस्वास्थ्य कार्यालयमा हाम्रो ल्याबको मेसिन छ। कम्तीमा योजना छुट्याउँदाखेरि त्यो पानी परीक्षण गरेर मात्रै त्यो पिउन योग्य पानीलाई मात्रै अब योजना हालेर त्योलाई चाहिँ योजना सञ्चालन गर्नुपर्छ भनेर खानेपानी मन्त्रालयको त्यो एउटा जिम्मेवारी छ भनेर हामी अगाडि बढ्दैछौँ। आज धेरै चाहिँ पेसेन्टहरू, किडनीका पेसेन्टहरू बढिराखेका छन्। त्यसै गरी कृषि मन्त्रालयले हामीले उत्पादन गर्ने कृषि तथा तरकारी तथा फलफुलमा कतिको विषादी छ त, त्यो विषादीलाई अब कसरी कन्ट्रोल गर्ने, विषादी रहित तरकारी तथा फलफुल कसरी उत्पादन गर्ने भने हामी यसरी जान सक्यौँ भने आज नसर्ने रोग 71% नसर्ने रोगकै कारणले मान्छेहरूको मृत्यु भएको छ, त्यसलाई न्यूनीकरण गर्न सक्छौँ। यस्ता कार्यक्रमहरू आज बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले अगाडि बढाएको छ। त्यति मात्र नभइकन स्वास्थ्य मन्त्रालय अन्तर्गत मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान आज बागमती प्रदेशको एउटा गौरवको आयोजनाको रूपमा त्यो चाहिँ सञ्चालन भएको छ। आज हामीले ब्याचलर लेभलमा झन्डै 500 विद्यार्थीहरू पढाउने काम थालनी गरिसकेका छौँ 4वटा फ्याकल्टीमा। त्यसै गरी एमडी पढाइ सुरु भएको छ, एमबिबिएस पढाइ सुरु भएको छ। आज आधारभूत अस्पतालहरू जहाँ जहाँ चाहिँ बागमती प्रदेशभित्रका नगरपालिका, गाउँपालिकाहरूले सञ्चालन गरेका आधारभूत अस्पतालहरूमा जनशक्ति अभावको कारणले गर्दाखेरि ती सञ्चालन हुन समस्या कठिनाई भएको छ। अब वागमती प्रदेश स्वास्थ्य मन्त्रालयले जनशक्ति उत्पादन गरेर ती आधारभूत अस्पतालहरूमा हामीले चाहिँ स्वास्थ्य कर्मीहरू पठाउने उद्देश्यका साथ अहिले एकाडेमिक फिल्डमा पनि वागमती प्रदेश स्वास्थ्य मन्त्रालय अगाडि बढिराखेको कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। धेरै कुराहरू छ, तर यहाँहरूको समय अभावको कारणले गर्दाखेरि मैले लामो बोलिनँ। अब यसलाई चाहिँ एउटा अहिले सचिवजी मार्फतबाट केही समय हामीले चाहिँ लिन्छौँ, यहाँहरूको समय लिएर त्यसलाई प्रेजेन्टेसनकै रूपमा चाहिँ हामी अगाडि बढाउने कुरा यहाँहरू सबैलाई जानकारी गराउँदै यो कार्यक्रममा यहाँहरू सबै उपस्थित भएर आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएको छ। यहाँहरूप्रति म हार्दिक आभार एवं धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र केही समय हामीलाई दिनुभएकोमा यहाँहरूप्रति म कृतज्ञता।